हेलो, नमस्ते and welcome back to my another day vlog। यो डे भ्लग पनि एकदम इम्पोर्टेन्ट छ, तपाईँलाई देखाउँछु आजको डे भ्लगमा म मेरो दिनहरू कसरी बितिरहेको हुन्छ। अब उठ्ने बित्तिकै अब तातो पानी त खानै पऱ्यो because of winter season एकदमै चिसो हुन्छ। सो त्यही भएर तातो पानी खाएँ। खाने बित्तिकै मैले चाहिँ अब गएँ अब त्यही त नि आफ्नो कामतिर। 7 बजे म चाहिँ अफिस पुगिसकेको थिएँ। अफिस पुगिसकेर चाहिँ मैले त्यहाँ त्यही त नि हाम्रो नाट्येश्वरलाई दर्शन गरेँ। त्यसपछि मलाई दिदीले चाहिँ मकै खाना दिनुभयो, मलाई कस्तो खुसी लाग्यो। अनि म आजको नाटकको लागि जुन पात्र थिएँ हर्ष नारायण, सो त्यसको चाहिँ मैले गेटअप गरेँ। यो दौरा चाहिँ लगभग अलमोस्ट 35 वर्ष पुरानो अरे सुनेको है मैले चाहिँ त्यहाँको दिदीले भन्नुभएको। म यो 35 वर्ष पुरानो मभन्दा जेठो क्या है, हेर्नु नि त, हेर्दै पनि थाहा हुन्छ कति पुरानो छ भन्ने कुरा। सो यो चाहिँ मैले चाहिँ हामीहरू चाहिँ एक चिया नाटक गरेर आएको छौँ नि त। सो त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हर्षनारायणको भूमिकामा छु र त्योभन्दा बाहिर चाहिँ मैले अर्को भूमिका पनि निर्वाह गरेर आएको छु यो ड्रामामा चाहिँ। त्यो हो, तपाईँले ड्रेसअप हेरेर पनि थाहा पाउनुहुन्छ लाखेको है। लाखे पनि मैले बनेको छु। फर्स्ट लगभग 20-25 सेकेन्ड चाहिँ मैले लाखे बनेर नाचिरहेको छु। यो चाहिँ हाम्रो स्टेजभन्दा पछाडिको दृश्य हो र स्टेजमा चाहिँ सिटहरू चाहिँ अब अहिले त खाली नै छ because मान्छेहरू विद्यार्थीहरू आउनु बाँकी छ। मेरो नाकमा चाहिँ अब फुली छ नि त, मैले नोज पियर्सिङ गरेको। सो त्यही कारणले चाहिँ मैले टेप लगाएर चाहिँ त्यहाँ फाउन्डेसन हालिदिएको छु, त्यो स्किन कलरको फाउन्डेसन है। सो मास्क लगाउनु मात्रै बाँकी छ, अरू चाहिँ अलमोस्ट रेडी भइसकेको छ म चाहिँ। अनि अब त्यही हो, यस्तो चिसो हुन्छ नि त बिहान बिहान, अनि हिटर त बाल्नै पर्छ। अनि हामी सबैजनाले चाहिँ अब तातो तातो चिया, दुध चिया खानेले दुध चिया, कालो चिया खानेले कालो चिया, र मैले चाहिँ कालो चिया खाएको थिएँ। र कालोमा एकदमै त्यो चियामा चाहिँ एकदमै धेरै त्यो लेमन हालेर एकदमै गाह्रो भएको थियो। र यो चाहिँ मेरो फर्स्ट लुक है, लाखेको फर्स्ट लुक हो। मेरो जम्पिङ पनि हेर्न सक्नुहुन्छ, यस्तो बवाल जम्प गरेको छु। तर कस्तो हुन्छ भने यो लाखे डान्स गर्दाखेरि चाहिँ यस्तो त्यो भित्र कि सास फेर्न गाह्रो हुन्छ नि त, एकदम सफोकेसन हुन्छ कि त्यो हावै सासै फेर्न सकिन्न क्या, मलाई कस्तो गाह्रो हुन्छ। अनि त्यसपछिको चाहिँ अर्को ड्रेस चाहिँ मेरो यो दौरा सुरुवाल अगाडि देखाइसकेको छ, यो चाहिँ हर्ष नारायणको है। एक चियानमा चाहिँ म एकदम कान्छो छोराको भूमिका निर्वाह गरेर आएको छु। सो मेरो धेरै क्यारेक्टर त छैन, धेरै डायलग पनि छैन, थोरै मात्रै छ, तर एकदमै इन भइरहनु पर्ने के। अनि सबैभन्दा मलाई मन परेको सिन चाहिँ यहाँ एकदमै फाइट छ नि त। अनि म त्यसमा चाहिँ हामी दाइ, मेरो दाइ शिवनारायणलाई चाहिँ हाम्रो रामबहादुरले गाली गर्नुहुन्छ नि त। सो त्यही भएर चाहिँ हामी सबैजना मिलेर चाहिँ उहाँलाई हामीले गोद्छौँ। तर मैले खासै चाहिँ उहाँलाई गोद्दिनँ। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो नाटकमा चाहिँ मेरो बिहे हुन्छ, यतिचोटि बिहे भइसक्यो कि। अनि मेरो श्रीमतीको नाम चाहिँ यस नाटकमा पुतली हो। अनि हामी दुवैजना अनम्यारिड हो फेरि है। सो ऊ चाहिँ मेरो पुतली हो फेरि है। खासमा चाहिँ हामी सबै अफिसको स्टाफ हो। अनि मेरो अगाडिको चाहिँ कान्छी माइली भाउजू, अनि पछाडिको चाहिँ जेठी भाउजू हो है। त्यसपछि भोक लागिसकेको थियो नि त, अनि नाम लेखेर खानासाना खाना गयो। Because आज चाहिँ मन्डे भएको कारणले चाहिँ म चाहिँ टोटल्ली भेज थिएँ। सो त्यही भएर चाहिँ मैले भेज खाएँ। फर्स्ट सो सकिसकेको छ होइन, सेकेन्ड सोको लागि हेर्नु न मान्छेहरू विद्यार्थीहरू यति धेरै हुन्छ कि तपाईँ त्यो सिटै हुँदैन कि, यस्तो हेक्टिक डे नि होइन। अब के भन्नु है। अब सेकेन्ड सोको लागि फेरि रेडी भइसकेको है। मेरो त अलरेडी निस्किसकेको थियो नि त त्यो टेप चाहिँ टालेको। अनि फेरि दिदीले चाहिँ त्यहाँ फेरि फाउन्डेसन एड गरिदिनु भयो। अनि मैले चाहिँ ब्याक स्टेजमा फेरि हेर्नु न मेरो जम्प बब्बाल छ है। अनि के हुनु, त्यही त हो नि अब एज युजल। अब यस्तो गाह्रो हुँदो रहेछ क्या, किनभने एउटा सो नर्मली हाम्रो दुईवटा सो जति हुन्थ्यो, तर आजको दिनमा चाहिँ एउटा तिनवटा सो भएको कारणले चाहिँ हामी लगभग 6 घन्टा 7-8 घन्टा चाहिँ ननस्टप स्टेजमै बस्यो कि। यो ड्रेस चाहिँ मैले बिहान 7 बजे लगाएको, अनि साँझ एकैचोटि मैले 5 बजे नै यो ड्रेस खोलेँ कि होइन। अनि मैले मोबाइल चाहिँ भाइलाई दिएको थिएँ नि त खासमा चाहिँ। अनि उसले भाइले पनि पछाडिबाट चाहिँ यसो मोबाइलले चाहिँ त्यो भिडियो रेकर्ड गरिदिएको रहेछ। अनि हाम्रो तिनटै सो सकिसकेपछि चाहिँ हामीले मोमो खायो। मैले चाहिँ भेज मोमो खाएँ, अनि अरूहरूले चाहिँ बफ खानुभयो, कतिले भेज पनि खानुभयो। मोमो कस्तो मिठो थियो क्या, किनभने भोक लागेर पनि होला सायद। अनि मलाई एकदम मोमो पनि मनपर्छ। अनि घर आएर मलाई यस्तो नुहाउनु मन लागिरहेको थियो नि त, अनि बिहान नुहाएन चिसो भएर, त्यही भएर घर आउनु बित्तिकै पानी तताएँ, नुहाउन सुरु गरेँ है। अनि नुहाउन सुरु गरिसकेपछि अगरबत्ती बालेँ because of Monday, किनभने मैले बिहान बाल्न पाएन, किनभने म नुहाएको पनि थिएन नि त। सो नुहाइसकेपछि अगरबत्ती बालिसकेपछि अनि खाना चाहिँ हिजोको थियो सबै, अनि मैले तताएँ। अनि सबै खाएर तताइसकेपछि मैले खानामा चाहिँ मैले के एड गरेको छु थाहा छ?
करेन्ट नुडल्सको चाहिँ त्यो मसला थियो क्या, नुन, अनि त्योमा हालेर खाएको यस्तो मिठो भइदिएर होइन। अनि त्यही त अनि खाइसकेपछि म चाहिँ प्रायः साँझ चाहिँ मैले ब्रस गर्छु क्या, बिहान र साँझ होइन। ब्रस गरिसकेपछि अब त्यही ब्याक टु रुम। अनि त्यही मैले चाहिँ यो E45को मोइस्चराइज युज गर्छु, because मेरो स्किन चाहिँ एकदमै, फेसमा स्किन चाहिँ एकदमै ड्राई छ कि, सो मलाई चाहिँ एकदमै यो ओइली टाइपको लगाउनु पर्छ। त्यसपछि फेरि मैले बाहिर फेरि अर्को चाहिँ मैले त्यो भ्यासलिन पनि लगाएँ, किनभने मलाई हाइड्रेट गर्नुपर्छ नि त, अनि एकदम ओइली राख्नुपर्छ कि मेरो स्किनलाई। त्यही भएर यति नै हो मेरो डे भ्लग। सो अब चाहिँ सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु हेरिदिएकोमा। तपाईँहरू पनि सुत्नुहोस्, म पनि सुत्छु। अब सबैजनालाई गुड नाइट।